नमस्कार साथीहरू, हामीले यसअघिको भिडियोमा नेपालमा राणा शासनको सुरुवात कसरी भयो भनेर चर्चा गरेका थियौँ। त्यस भिडियोमा हामीले नेपालमा राणा शासनको बारेमा अरू भिडियो ल्याउने पनि बताएका थियौँ। हामीलाई राणाहरूको बारेमा थप भिडियो बनाउन धेरैले अनुरोध पनि गर्नुभएको थियो, त्यसैले आजको यस भिडियोमा राणा प्रधानमन्त्रीहरूको विस्तृतमा चर्चा गरौँ। साथीहरू, नेपालमा राणा शासन विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 सम्म 104 वर्ष चलेको थियो। राणा शासनको बेलामा प्रधानमन्त्री कसरी भयो भनेर अब हामी विस्तृतमा चर्चा गर्नेछौँ। राणा शासनको बेला 9 जना प्रधानमन्त्री भएका थिए। खासमा 11 जना प्रधानमन्त्री बने पनि बमबहादुर कुँवर जंग बहादुर राणा भ्रमण जाँदाको लागि मात्र प्रधानमन्त्री भएको र जंग बहादुर राणा भ्रमणमै हुँदा बमबहादुर कुँवरको मृत्यु भएको कारण नै कृष्णबहादुर कुँवर राणा प्रधानमन्त्री भएका थिए, जसको कारणले यी दुईजनालाई राणा प्रधानमन्त्री मानिँदैन। जंग बहादुर राणा, रणदीप सिंह राणा, वीर शमशेर जंग बहादुर राणा, देव शमशेर जंग बहादुर राणा, चन्द्र शमशेर जंग बहादुर राणा, भीम शमशेर जंग बहादुर राणा, जुद्ध शमशेर जंग बहादुर राणा, पद्म शमशेर जंग बहादुर राणा र मोहन शमशेर जंग बहादुर राणालाई भने राणा प्रधानमन्त्री मानिन्छ। अब यिनै प्रधानमन्त्रीहरूको विस्तृतमा चर्चा गरौँ। साथीहरू, सुरुमा चर्चा गरौँ जंग बहादुर राणाको। जंग बहादुर राणालाई नेपालको इतिहासकै एक प्रभावकारी पात्रमध्ये एक मानिन्छ। उनले आफ्नो फाइदाको लागि देशको हालतलाई निकै नै परिवर्तन गरेका थिए। यस अघिको भिडियोमा हामीले नेपालको 3 पर्व, कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वको विस्तृतमा चर्चा गरेका थियौँ। कोत पर्वपछि जंग बहादुर राणा शक्तिशाली भएका थिए भने भण्डारखाल पर्व र अलौ पर्वको कारण उनी देशकै एक शक्तिशाली व्यक्ति बनेका थिए। जंग बहादुर राणा प्रधानमन्त्री भएपछि नै उनले सिंहासनमा सबै आफ्नो भाइ भतिजालाई स्थापित गरेका थिए। आफ्ना सबै दाजुभाइलाई सबै महत्त्वपूर्ण पदमा नियुक्त गरेपछि देशको सबै प्रमुख प्रशासकीय निर्णयहरू उनले आफै नै गर्ने गरेका थिए। जंग बहादुर राणा निकै नै चलाख भएको कारणले बेलायतसँग दुश्मनी गर्दा के हुन्छ भनेर उनलाई राम्रोसँग थाहा थियो। आफ्नो हजुरबुवा भीमसेन थापाले बेलायतसँग दुश्मनी गर्दा नेपालले आफ्नो एक तिहाई भूभाग गुमाएको पनि उनलाई थाहा थियो। त्यसै कारणले नै जंग बहादुर राणा प्रधानमन्त्री भएपछि उनी बेलायतको दूतावासमा गएर बेलायतसँग आफू मैत्री रहने बताएका थिए। साथीहरू, जंग बहादुर राणा विक्रम सम्वत 1913 मा बेलायत भ्रमणका लागि निस्किएका थिए। त्यसबेला उनले आफ्नो भाइ बमबहादुर कुँवरलाई सत्ता सुम्पिएर भ्रमणमा निस्किएका थिए। त्यसबेला बेलायत र फ्रान्स भ्रमणमा गएका जंग बहादुर राणाले त्यहाँ गएर निकै धेरै कुराहरू बुझे। त्यही भ्रमणमा नै उनले बेलायत र फ्रान्स कति शक्तिशाली छन् भनेर पनि बुझेका थिए। जस पश्चात नै उनले नेपालको स्वतन्त्रतालाई जोगाउनको लागि बेलायतसँग झन मैत्री हुने निर्णय गरे। उनी बेलायत भ्रमणमै भएको बेला नेपालका तत्कालीन प्रधानमन्त्रीको मृत्यु भयो, जस पश्चात कृष्णबहादुर कुँवर राणा कार्यवाहक प्रधानमन्त्री बनेका थिए। साथीहरू, जंग बहादुर राणाको कूटनीतिको कारणले नै बेलायतले नेपालबाट लगेको एक तिहाई भूभागमध्ये नेपालको 4 जिल्ला फिर्ता दिएको थियो। ती 4 जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर थिए। त्यतिबेला यी 4 जिल्लालाई नयाँ मुलुक पनि भन्ने गरिरहेको थियो। यसरी बेलायतीसँग निकै नै नजिक थिए जंग बहादुर राणा। जंग बहादुर राणालाई उक्त भ्रमण पुरा गर्न 231 दिन लागेको थियो। उनी नेपाल फर्केपछि पुनः प्रधानमन्त्री बनेका थिए। विक्रम सम्वत 1933 मा जंग बहादुर राणाको मृत्यु भएको थियो। त्यसपछि उनको भाइ रणदीप सिंह राणा देशको प्रधानमन्त्री बनेका थिए। उनी 9 वर्ष देशको प्रधानमन्त्री रहे। त्यसपछि उनको हत्या उनकै भतिजाद्वारा भएको थियो। साथीहरू, राणा शासनमा सत्ता आफ्नो छोरामा नभई आफ्नो भाइमा सर्दै जाने कुरा हामीले हिजो नै गरेका थियौँ। एक परिवारको सबै दाजुभाइको पालो सकिएपछि मात्र दोस्रो पुस्ताको पालो आउँछ। यसरी नै राणा शासनमा जंग बहादुर राणाको 3 भाइ थिए, बमबहादुर कुँवर, रणदीप सिंह कुँवर र भीम शमशेर कुँवर राणा। यीमध्ये जंग बहादुर राणा 29 वर्ष प्रधानमन्त्री बनेका थिए भने उनको माइलो भाइ बमबहादुर कुँवर राणाको मृत्यु उनी बेलायतमा हुँदा नै भएको थियो। त्यसै कारणले जंग बहादुर राणाको मृत्यु हुँदा उनको भाइ रणदीप सिंह कुँवर प्रधानमन्त्री बनेका थिए। तर उनी प्रधानमन्त्री रहँदा नै उनको कान्छो भाइ धीर शमशेर कुँवर राणाको निधन भएको थियो, जसको कारणले नै अब रणदीप सिंहको निधन हुँदा उनीहरूको परिवारको दोस्रो पुस्ता अर्थात् जंग बहादुर राणाको छोराहरूको प्रधानमन्त्री हुने थिए। त्यसै कारणले नै रणदीप सिंहका भतिज अर्थात् धीर शमशेरका छोराहरूले रणदीप सिंह र जंग बहादुर राणाको छोरा जगत जङको हत्या गरेर कु गरेका थिए। यो कुलाई 42 सालको कु पनि भन्ने गरिएको छ।
यसरी राणा परिवार बीच नै निकै नै विभाजनहरू रहेको थियो। यो कु पश्चात शक्ति राणा परिवारबाट शमशेर परिवारको हातमा गएको थियो। त्यसैपछि नै 17 भाइको शासन सुरु भएको थियो। तर ती 17 मध्ये 5 भाइले मात्र शासन चलाउन पाएका थिए। ती 5 दाजुभाइ वीर शमशेर जंग बहादुर राणा, देव शमशेर जंग बहादुर राणा, चन्द्र शमशेर जंग बहादुर राणा, भीम शमशेर जंग बहादुर राणा, जुद्ध शमशेर जंग बहादुर राणा थिए। अब हामी यी दाजुभाइको शासनको बेला के के महत्त्वपूर्ण घटनाहरू भयो त चर्चा गर्नेछौँ। सुरुमा वीर शमशेरको कुरा गरौँ। वीर शमशेर शमशेर परिवारका प्रधानमन्त्री थिए। उनको पिता धीर शमशेर थिए। उनले कसरी आफ्नै परिवारको सदस्यहरूको हत्या गरेर सत्तामा आए भनेर त हामीले अघि नै चर्चा गरिसकेका छौँ। वीर शमशेरको शासनको बेला नै सत्ता कसको हातमा जान्छ भनेर नयाँ नियम बनाइयो। यस नियमको अनुसार धीर शमशेरको वैध छोराहरूलाई मात्र शासन सत्ता जान्थ्यो। ती 5 छोराहरू को को हुन् भनेर हामीले अघि नै चर्चा गरिसकेका छौँ। वीर शमशेरले दरबार हाई स्कुलको स्थापना गरेका थिए। यसको साथसाथै उनले वीर अस्पतालको पनि निर्माण गराएका थिए। यसैगरी वीर शमशेरले वीर टावरको पनि निर्माण गराएका थिए, जसलाई हाल घण्टाघर भनेर चिनिन्छ। यसैगरी उनले प्रशासनिक क्षेत्रमा निकै नै धेरै सुधारहरू ल्याएका थिए। वीर शमशेरले विक्रम सम्वत 1948मा काठमाडौँमा खानेपानी ल्याएका थिए। यसैगरी उनले भातगाउँमा विक्रम सम्वत 1952मा खानेपानी ल्याएका थिए। यसरी 15 वर्ष शासन गरेर उनको निधन विक्रम सम्वत 1958मा भएको थियो। उनको निधनपछि उनको माइलो भाइ देव शमशेर देशको प्रधानमन्त्री बनेका थिए। देव शमशेर केवल 114 दिनको लागि मात्र देशको प्रधानमन्त्री बनेका थिए। साथीहरू, धीर शमशेरका 5 छोरा मध्ये 42 सालको कुमा सहभागी नहुने उनी एकमात्र छोरा थिए। उनी जंग बहादुर राणाको परिवारसँग निकै नै नजिक थिए, जसको कारणले नै उनलाई कुको बारेमा उनका दाजुभाइले भनेका थिएनन्। उनलाई कुको बारेमा थाहा दियो भने उनले जंग बहादुर राणाको परिवारलाई भनिदिने डर अरू भाइमाझ थियो। त्यसै कारणले नै कुमा उनी सहभागी हुन पाएनन्। त्यस कुमा उनी जङ्ग परिवारकै घरमा थिए। त्यसै कारणले शमशेर परिवारको एकजनाले उनको हत्या गर्न लाग्दा नै त्यो मान्छे देव शमशेर भनेर पत्ता लागेको थियो, जस पश्चात नै उनको हत्या भएन। साथीहरू, शमशेर परिवारले नै देव शमशेरलाई खर्चिलो भन्दथे। वीर शमशेरको मृत्युपछि उनी देशका प्रधानमन्त्री बनेका थिए। उनकै पालामा नै गोरखापत्र दैनिकको सुरुवात भएको थियो। गोरखापत्र देशकै पहिलो पत्रिका हो। यस पत्रिकाको मार्फतबाट जनताले आफ्नो पीडा शासन सत्तामा रहेका मान्छेलाई सुनाउन पाउँछन् भन्ने उनको इच्छा थियो। उनले काठमाडौँमा विभिन्न स्कुलहरू पनि निर्माण गराएका थिए। यसैगरी उनले दरबार हाई स्कुल लगायत अरू स्कुलहरूलाई राणा परिवार बाहेकका लागि पनि खुला गरिदिए। उनले देशको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरको निकै नै नजिक भएर काम गरे। उनले समय जनाउनको लागि तोप पड्काउने चलनको पनि सुरुवात गरे। उनले नेपालको युवालाई थप शिक्षाको लागि जापान पनि पठाएका थिए। देव शमशेरले जापानलाई आधार मानेर देश विकास गर्न खोजेका थिए। देव शमशेरले जापान निकै नै विकसित देश बन्छ भनेर पहिले नै आकलन गरिसकेका थिए। उनले सोचे जसरी नै जापान पछि निकै नै विकसित देश बन्न सफल भएको थियो। तर उनी प्रधानमन्त्री बनेको 114 दिनपछि नै उनको आफ्नै भाइहरूले उनलाई धनकुटा खेदेका थिए, जसपछि उनी आफ्नो परिवारसहित भारत गएका थिए। उनी भारत गएपछि चन्द्र शमशेरले देव शमशेरलाई राम्रो सुविधा दिनु भन्दै बेलायत सरकारलाई आग्रह पनि गरेका थिए। यस आग्रहपछि नै बेलायत सरकारले उनलाई दिल्लीमा विशाल जग्गा लिनको लागि अनुरोध गर्यो, तर उनले दिल्लीमा गर्मी हुने र आफूलाई जाडो मनपर्ने भन्दै उक्त अनुरोध अस्वीकार गरे, जस पश्चात उनले मिसुरीको झारपानी भन्ने ठाउँमा एक दरबार निर्माण गरेर त्यहीँ बस्न थाले। उनी भारत गएपछि शासन सत्ता चन्द्र शमशेरको हातमा आएको थियो। साथीहरू, चन्द्र शमशेर विक्रम सम्वत 1958मा प्रधानमन्त्री बनेका थिए। देव शमशेरले जनताको हितमा धेरै काम गरेको हुनाले चन्द्र शमशेरले उनलाई धनकुटा खेदाएर आफै प्रधानमन्त्री बनेका थिए। चन्द्र शमशेरले जनताको लागि शिक्षा दिनु हुँदैन भन्ने सोच राख्थे। चन्द्र शमशेर पनि बेलायत भ्रमणका लागि त्यसपछि गएका थिए। भ्रमणमा उनले युरोप नेपालभन्दा निकै नै विकसित भएको देखेका थिए, जस पश्चात नै उनलाई लाज लागेको थियो। यसरी युरोपबाट लज्जित भएर नेपाल फर्केका चन्द्र शमशेरले नेपाल आएर निकै राम्रा कामहरू गरे। पहिले देव शमशेरले दास प्रथा हटाउन खोज्दा नमानेका चन्द्र शमशेरले पछि आफै नै दास प्रथा हटाएका थिए। यसैगरी उनले सती प्रथाको पनि अन्त्य गरेका थिए। चन्द्र शमशेरले देशकै प्रथम कलेज त्रिचन्द्र कलेजको पनि स्थापना गरेका थिए। चन्द्र शमशेरले देशको विभिन्न ठाउँमा धेरै अस्पतालहरूको निर्माण पनि गराएका थिए। उनकै पालामा नै रक्सौलदेखि अम्लेखगञ्जसम्मको नेपालको पहिलो रेलवेको निर्माण पनि भएको थियो। चन्द्र शमशेरको पालामा नै प्रथम विश्वयुद्ध भएको थियो, जसमा उनले बेलायतलाई समर्थन गरेका थिए। यस युद्धमा उनले सैनिक पनि पठाएका थिए। पछि युद्धको अन्त्य भएपछि बेलायतले नेपाललाई निकै नै आर्थिक सहयोग गरेको थियो भने विक्रम सम्वत 1980मा नेपाल एक स्वतन्त्र देश हो भनेर मान्यता पनि दिएको थियो। यो सन्धिलाई राणा शासनकै सबैभन्दा राम्रो काम मध्ये एक मानिन्छ। साथीहरू, उनको शासनको अन्त्यतिर उनलाई ट्युबरक्लोसिस लागेको थियो, जस पश्चात उनी निकै नै व्यायाम गर्थे भने धेरै कम खान्थे। धेरै कम खाएर दुब्लाएपछि उनलाई फिस्टे महाराज पनि भन्न थालिएको हो। चन्द्र शमशेरले कुल 29 वर्ष राज गरेका थिए। उनको निधन विक्रम सम्वत 1986मा भएको थियो, जस पश्चात उनको भाइ भीम शमशेर प्रधानमन्त्री बनेका थिए। भीम शमशेरलाई राणा शासक मध्येकै एक तानाशाह मान्ने गरिएको छ। तानाशाह भए पनि उनले नै राम्रा कामहरू पनि गरेका छन्। उदाहरणको लागि शनिबारको दिन छुट्टी दिने चलन पनि उनकै पालादेखि नै चल्दै आएको हो। यसैगरी उनले बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म कार्यालय सञ्चालन गर्ने पनि सुरुवात गरे। यसैगरी उनले फाँसी दिने चलनको पनि अन्त्य गरेका थिए। उनले बागमती नदीमा कालो पुलको पनि निर्माण गराएका थिए। साथीहरू, भीम शमशेरले केवल 3 वर्ष शासन चलाएका थिए। त्यसपश्चात उनको कान्छो भाइ जुद्ध शमशेर प्रधानमन्त्री बनेका थिए। जुद्ध शमशेरको पालामा नै नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। उनले एसएलसी परीक्षाको पनि सुरुवात गरेका थिए। उनले नेपालमा वरुण यन्त्र पनि ल्याएका थिए। नेपालमा उद्योगको पिता मानिने जुद्ध शमशेरले विभिन्न उद्योगहरूको पनि निर्माण गराएका थिए, जसमा प्रमुख थियो विराटनगर जुट मिल। साथीहरू, उनले कुल 13 वर्ष शासन चलाएका थिए। उनले विक्रम सम्वत 1989 देखि 2002 सम्म शासन चलाएका थिए। त्यस पश्चात उनले पद त्याग गरेर भारत लागेका थिए। उनले पद त्याग्नुको मुख्य कारण थियो पद्म शमशेरलाई प्रधानमन्त्री बनाउनु। पद्म शमशेर भीम शमशेरका छोरा थिए। जुद्ध शमशेर पद त्यागेपछि प्रधानमन्त्री पद्म शमशेर बनेका थिए। पद्म शमशेरले धेरै समयको लागि प्रधानमन्त्री हुन पाएनन्, जसको कारणले नै उनले उल्लेखनीय कामहरू भने गरेनन्। हुलाकी राजमार्गको निर्माण भने उनकै पालामा नै भएको थियो। त्यसै कारणले पनि हाल पनि हुलाकी राजमार्गलाई पद्म रोड नामले चिनिन्छ। साथीहरू, उनी केवल 3 वर्षको लागि मात्र प्रधानमन्त्री बनेका थिए। विक्रम सम्वत 2002 देखि 2005 सम्म प्रधानमन्त्री भएका पद्म शमशेरले पनि पद त्यागेका थिए। पद्म शमशेरले आफ्नो भाइ मोहन शमशेरलाई प्रधानमन्त्री बनाउन पद त्यागेका थिए। मोहन शमशेर चन्द्र शमशेरका छोरा थिए। मोहन शमशेरले आफ्नो कार्यकालमा त्यस्तो प्रभावकारी काम गरेनन्। मोहन शमशेरको पालामा नै राणा शासनको अन्त्य भएको थियो। राणा शासनको अन्त्य भएपछि पनि उनी केही समयको लागि प्रधानमन्त्री बनेका थिए, तर पछि उनीबाट पद खोसिएको थियो। साथीहरू, यो त थियो सबै राणा प्रधानमन्त्रीको विस्तृतमा जानकारी र उनीहरूले प्रधानमन्त्री बन्न के के षड्यन्त्र रचे भन्ने बारेमा एक भिडियो। तपाईहरूलाई यी सबै राणा प्रधानमन्त्री मध्ये सबैभन्दा राम्रो को लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।